जस्तो अब सेवा आयोग भनेको त त्यो त एउटा स्वतन्त्र निकाय हुनु पर्यो, योग्यता क्षमता अनुसार चाहिँ होइन प्रमोसन गर्ने कुरा हुने भयो त्यहाँ, होइन। अझ चाहिँ प्राध्यापकहरूको चाहिँ क्वालिटीलाई निर्धारण गर्ने समिति त्यो हो। अब त्यस्तो संस्थामा भ्रष्टाचार हुन थालेपछि त्यो विश्वविद्यालयको स्थिति के होला? जस्तो हरेक देशको एउटा एउटा आफ्नो चाहिँ इज्जत प्रतिष्ठाको विषय पनि हुन्छ होइन। ठुल्ठुला विश्वविद्यालयले कुनै देशको नाम चाहिँ परिचित हुन्छ, जस्तो हामी अक्सफोर्ड विश्वविद्यालय भन्छौँ, क्याम्ब्रिज भन्छौँ होइन। त्यस्तै हाम्रो नेपालको त्रिभुवन विश्वविद्यालय हो। त्यो त्रिभुवन विश्वविद्यालय त त्यस्तो चाहिँ सम्मानित हुनुपर्नेमा अब त्यसको चाहिँ जुन आयोग छ, सेवा आयोग छ, त्यहाँ अहिले पछिल्लो चरणमा जुन प्रकारले परीक्षा सञ्चालन गर्ने होइन, त्यसका रिजल्टहरू निकाल्ने जुन चाहिँ कुराहरू बाहिर सार्वजनिक भएर आयो, त्यसले चाहिँ विश्वविद्यालयको मात्रै होइन देशको प्रतिष्ठालाई पनि समाप्त पारेको छ। त्यसो हुनाले यो विषयमा चाहिँ बोलिदिनु पर्यो, देशको इज्जतै बर्बाद हुने भयो भनेर यो चारैतिर चाहिँ यो माग भइरहेको बेलामा अब अखिल क्रान्तिकारीले चाहिँ यो धरना कार्यक्रमको आयोजना गरेको छ र हामी सबैको ध्यान आकर्षण गराएको छ। र यसको चाहिँ मुख्य मागहरू चाहिँ तिनवटा छन्। जस्तो अब त्यहाँ यो आयोगले चाहिँ लिएको जुन परीक्षा छ त्यो रद्द गर्नुपर्छ, आयोग खारिज गर्नुपर्छ र त्यसले गरेको रिजल्टलाई पनि खारिज गर्नुपर्छ भन्ने मागलाई लिएर अहिले जो धरना बसिराखेको छ, अब त्यो मागप्रति ऐक्यबद्धता जनाउनको निम्ति हामी यहाँ सबै उपस्थित भएका छौँ।
यदि माग सुनवाई भएन भने आगामी कार्यक्रमहरू
अब त्यो मागको अब यो चाहिँ आन्दोलन अगाडि बढ्दै जान्छ। अब अहिले यहाँ मैले सुने अनुसार चाहिँ विद्यार्थी नेताहरूलाई चाहिँ उहाँहरूले वार्ताको लागि बोलाउँदै हुनुहुन्छ। अनौपचारिक वार्ता त हिजो पनि भएको थियो भन्ने सुनियो, उहाँले लिखित रूपमा वार्ताको लागि बोलाउनुहुन्छ। त्यो माग पुरा भएन भने यो आन्दोलन बढ्दै जान्छ। अहिले चाहिँ एउटा सङ्गठनले मात्रै सुरु गरेको छ, अब सबै विद्यार्थी सङ्गठन आउँछन् त्यहाँ, त्यहाँ प्राध्यापकहरूको सङ्गठन आउँछ, त्यहाँबाट गएर चाहिँ त्यहाँ सबै जनतै विभिन्न प्रकारका तबकाहरू सबैको चासोको विषय भयो नि त, सबै देशका जनताहरू नै यसमा चाहिँ सम्मिलित भइसकेपछि यसले एउटा आन्दोलनको रूप लिने सम्भावना हुन्छ।
अनुसार।
राखेको छ। त्रि वि सेवा आयोगमा भएका अनियमितता, भ्रष्टाचार र भागबण्डा लगायत समग्र विषयवस्तुहरूलाई समेटेर र यहाँ त्रिभुवन विश्वविद्यालयमा भएका समग्र गलत गतिविधिको विरुद्ध हाम्रो गौरवशाली संगठन अखिल क्रान्तिकारीले सञ्चालन गर्दै आइराखेको अनिश्चितकालीन रिले अनसनमा उपस्थित हाम्रो देशभक्त तथा सबै यहाँ उपस्थित भएका देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्षज्यू, त्यसै गरी प्राध्यापक संगठन, ट्रेड युनियन महासंघ, महिला संगठन, क्रान्तिकारी युवा लीग नेपाल लगायत समग्र संगठनको ऐक्यबद्धता जनाउने क्रममा यहाँ उपस्थित हुनुभएका सबै संगठनका अध्यक्षज्यूहरू लगायत संगठनका प्रतिनिधिज्यूहरू, यसै गरी विभिन्न विद्यार्थी संगठनका अध्यक्ष साथीहरू र प्रतिनिधि साथीहरू र यहाँ उपस्थित सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू र सबै बुद्धिजीवी लगायत यो ऐक्यबद्धता कार्यक्रममा सहभागी हुन आउनुभएका र हाम्रो यो कार्यक्रमलाई निहालिराख्नुभएका सबैलाई म हाम्रो गौरवशाली संगठन अखिल क्रान्तिकारीको तर्फबाट र मेरो तर्फबाट म सबैलाई क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन। म केही विषय मात्रै राख्न चाहन्छु। हाम्रो संगठन अखिल क्रान्तिकारीले
सागर सर हो तपाईँ?
त्रिवि सेवा आयोगमा भएका गलत कामहरू, अनियमितता, भ्रष्टाचार लगायत विषयलाई मध्यनजर गर्दै हामीले यो रिले अनसनको कार्यक्रम सुरु गरेका छौँ।
बडो भेट्ने फेसबुकमा मात्रै भएको थियो।
आज तेस्रो दिन चलिराखेको छ र यो कार्यक्रम हामीले अस्ति जेठ 6 गतेदेखि हामीले सुरु गरिराखेका छौँ र त्योभन्दा अगाडि सिलसिलेवार ढङ्गले हामीले विभिन्न कार्यक्रमहरू गर्यौँ। यहाँ तालाबन्दी गर्ने काम गरियो, तर त्यो ताला तोड्ने काम गरियो। त्यसै गरी कालो पोत्ने काम गरियो भित्तामा र हामीले भन्यौँ, हामीले खबरदारी पनि गर्यौँ र सबै प्रकारका गलत प्रवृत्तिको विरुद्ध हामीले सङ्घर्ष गर्ने सन्दर्भमा हामीले यहाँ खबरदारी पनि गर्यौँ र हामीले भन्यौँ यहाँ भएको अनियमितताहरू तत्काल रोक्नुपर्छ। र मुख्यतः हामीले अहिले तीनटा माग राखेर रिले अनसन हामीले सुरु गरिराखेका छौँ। यसमा त्रिवि सेवा आयोग खारेज गर भन्ने हामीले एक नम्बरमा हामीले माग राखेका छौँ। त्यसै गरी अर्को माग आयोगका भ्रष्ट पदाधिकारीहरूलाई तत्काल बर्खास्त गर्नुपर्छ भन्ने हामीले दोस्रो माग राखेका छौँ। र त्यसै गरी अर्को माग अवैधानिक रूपमा प्रकाशित गरिएको नतिजा खारेज गर भनेर हामीले तीनटा माग राखेर रिले अनसन सुरु गरिराखेका छौँ। अहिले देशैभरि यसले एउटा नयाँ नयाँ तरङ्ग पैदा गरेको छ र शैक्षिक दलालहरू, माफियाहरू, तस्कर र भ्रष्टहरूलाई यसले निधराम गर्ने काम गरेको छ। यहाँ त्रिवि सेवा आयोगका अध्यक्ष चैतन्य शर्मा लगायत भ्रष्ट दलालहरू, शैक्षिक माफिया र यी दलालहरूको निधराम गर्ने काम भएको छ। म यहीँबाट चुनौती दिन चाहन्छु र त्यसै गरी म भन्न चाहन्छु, यदि इमान छ, यदि नैतिकता छ भने अब हामीले त यो रिले अनसन हामीले भर्खर सुरु गरेका छौँ र हाम्रो सङ्गठन जस्तो सुकै सङ्घर्ष, जस्तो सुकै कारवाही गर्न परे पनि हाम्रो सङ्गठन तयार छ। म अखिल क्रान्तिकारीको अध्यक्षको हैसियतले यो पनि यहीँबाट म घोषणा गर्न चाहन्छु। र हामीले भनेका छौँ, अहिले आजै पनि एन्थ्रोपोलोजी डिपार्टमेन्टमा एउटा न्युज आएको छ, 14 करोड घोटाला भएको न्युज आज बिहान मात्रै आएको छ। त्यसै गरी समग्र यो विश्वविद्यालयका 38वटा डिपार्टमेन्टका विभिन्न डिपार्टमेन्टहरूमा विभिन्न त्यहाँ घोटाला भएको समाचारहरू आइराखेका छन् र यहाँका कर्मचारीहरूले भनिराखेका छन् यो ज्यादै भयो, अति भयो र सबैले यहाँ भनिराखेका छन्। अब कोही बोलिराखेको छैन। तर विडम्बना हामीलाई लागिराखेको छ। अचम्म त यो पो छ, यहाँ भागबन्डा गरेर नियुक्ति गर्ने काम गरेको छ। यहाँ आफ्ना नातेदारहरू, आफ्ना भाइ भतिजा, छोरा बुहारी र छोरीहरूलाई यहाँ जसरी नियुक्ति गर्ने काम गरेको छ, हामी त्यसको घोर विरोध पनि हामीले गर्दै आइराखेका छौँ र हामी त्यसको घोर भर्त्सना पनि गर्न चाहन्छौँ। र म यो चुनौती दिन चाहन्छु, यहीँबाट म भन्न चाहन्छु, यदि नैतिकता छ भने तुरुन्तै राजीनामा दिनुहोस् र यदि राजीनामा दिनुहुन्न भने, यदि अनैतिक ढङ्गले यहाँ पदमा बसिराख्ने दुष्चेष्टा गरिन्छ भने, अब आवश्यक पर्यो भने अखिल क्रान्तिकारीले घोक्रे ख्याक लाएर त्यहाँबाट सडकमा पछार्न पनि अखिल क्रान्तिकारी तयार छ। म यो पनि यहाँ प्रतिबद्धता म यो पनि यहाँ राख्न चाहन्छु। र हामीले भनेका छौँ, हामीले त यो साङ्केतिक रिले अनसन सुरु गरेका छौँ। साथीहरू रातभरि 24 घन्टा साथीहरू यहाँ बसिराख्नु भएको छ। यस्तो गर्मी, टन्टलापुर घाम छ, यस्तो स्थितिमा साथीहरू 24 घन्टा अनिश्चितकालीन रूपमा अनसनमा साथीहरूले यहाँ असाध्य कष्टका साथ साथीहरू बसिराख्नु भएको छ। र त्यसकारण हामीले त यो एउटा भनिराखेका छौँ, यो त अब सुरुवात मात्रै हो। हामी सबै खोज्छौँ विश्वविद्यालयका सबै डिपार्टमेन्टहरूमा भएका ती भ्रष्ट, ती तस्कर र दलालहरूको लिस्ट हामी खोज्छौँ र हामी भन्छौँ, हामी अनुरोध गर्छौँ, म यहीँबाट भिसी लगायत त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, अब तुरुन्तै मानवशास्त्र विभागको, एन्थ्रोपोलोजी विभागको 14 करोडको घोटाला जुन ढङ्गले आइराखेको छ यसको छानबिन गर्नुहोस् र यसको छानबिन गरेर कारवाही गर्नुहोस्, कारवाहीको दायरामा ल्याउनुहोस्। यदि भिसी लगायत रेक्टर र रजिस्ट्रारले यसको आँट गर्दैनन् भने हामी अखिल क्रान्तिकारीले हामी यो यहीँबाट म भन्न चाहन्छु, अब आवश्यक पर्यो भने हामी त्यो कारवाही गर्न पनि हामी तयार छौँ। र यसलाई सामान्य नसम्झियोस् र हामी भन्न चाहन्छौँ, अखिल क्रान्तिकारी अब निरन्तर शैक्षिक दलालहरू, शैक्षिक माफिया र शैक्षिक भ्रष्टहरूको विरुद्ध जस्तासुकै सङ्घर्षको निम्ति पनि अखिल क्रान्तिकारी तयार छ। हामी कुनै पनि भागभण्डामा, कुनै पनि स्वार्थमा, कुनै पनि लोभ र प्रलोभनमा हामी फस्नेवाला छैनौँ र यहाँ विभिन्न लोभ र प्रलोभनका फोनहरू आउन सुरु गरिसकेका छन् र त्यसकारण म यहीँबाट चुनौती दिन चाहन्छु, हामीलाई त प्रलोभन चाहिएको छैन, हाम्रा कोही मान्छे नियुक्ति गर्नुपर्ने हामीलाई आवश्यक पनि छैन। त्यसकारण हामी कुनै लोभ प्रलोभनमा फस्नेवाला छैनौँ र त्यो गन्ध आउन थालिसकेको छ। त्यसकारण म यो पनि यहीँबाट चुनौती दिन चाहन्छु। र म अन्त्यमा हामी निरन्तर शैक्षिक क्षेत्रमा हुने सबै प्रकारका विसङ्गति, विकृतिहरू, त्यहाँ हुने दलालीकरण, भ्रष्टीकरण, तस्करीकरणको अन्त्य गर्दै शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभको निम्ति र वैज्ञानिक एवं जनवादी शिक्षाको निम्ति सबै प्रकारका समस्याको समाधान गर्दै अब अगाडि बढ्नको निम्ति हाम्रो सङ्गठन प्रतिबद्ध छ, तयार छ भन्ने पनि म अपिल गर्दै र अन्तमा हाम्रो यो रिले अनसन हाम्रो माग पुरा नहुँदासम्म हामी निरन्तर यसलाई जारी राख्ने प्रतिबद्धतासहित म आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त क्रान्तिकारी अभिवादन।
पूर्ण ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। दोस्रो कुरो, यो जुन इनिसिएसन यो सङ्गठनले लिएको छ, मलाई लाग्छ यतिले मात्रै ती भ्रष्टहरू, ती तस्करहरूको जाल चिर्न सम्भव हुन्छ कि हुँदैन। हामी एकमत भएर अलिक बलियो सङ्घर्षको थालनी गर्नुपर्ने आवश्यकता रहेको छ। आज प्रिय न्यायप्रेमी जनसमुदायहरू, त्रिभुवन विश्वविद्यालय देशको सबैभन्दा ज्येष्ठ विश्वविद्यालय हो, तर यो विश्वविद्यालयमा आज देखिएको यो अनियमितता मात्र होइन। यस विश्वविद्यालयका पदाधिकारीहरू निजी कलेजहरूलाई सम्बन्धन दिएर फिरौती खान्छन्। विश्वविद्यालयका प्राध्यापकहरू आफ्ना छोराछोरीको चिठी भनौँ न, कपी चेक गर्ने, प्रश्नपत्र वितरण अथवा कपी चेक गर्न आफ्नो घर घरमा फ्ल्याट फ्ल्याटमा भेटिएका छन्। यो विश्वविद्यालयको जग्गा विभिन्न सङ्घ संस्थाका नाममा दिएर कमिसन खाइराखेका छन्।
यो देशमा हामी सबैले अझ विशेष गरी राजनीति गर्ने राजनीतिक कर्मीहरूले भनिरहेका छौँ, यो देशमा समृद्ध भएन, यो देशले समृद्धि पाएन, सुखी नेपाली भएनन्, समृद्ध नेपाल भएन भनेर जुन भन्छौँ त्यो कुरा नै गलत छ भन्ने कुरा आज यो रिले अनसनसम्म आइपुग्दाखेरि पुष्टि भएको छ। किन भन्नुहुन्छ भने मलाई हिजो एकजनाले सोध्दै थियो, यो देशमा समृद्धि आएन सर, यो के हो कारण भन्दै थियो। मैले जवाफमा के उत्तर दिएँ भने यो देशमा समृद्धि आएको छैन। कसले भन्यो तपाईँलाई? समृद्धि आएको छ। ती मान्छेहरूलाई समृद्धि आएको छ जसले दलाली गर्छन्, जसले बालुवाटार हडप्छन्, जसले खुला मञ्चलाई हडप्ने षड्यन्त्र गरिरहेका छन्, जसले देशभरिका डाँडापाखाहरूमा आफ्नो बनाउने कोसिस गरिरहेका छन्, शिक्षा क्षेत्रमा माफियाकरण, दलालीकरणमा मलजल गरिरहेका छन्, तिनीहरूलाई समृद्धि आएको छैन। कसैको जवाब पनि छैन भन्ने सायद आउँदैन होला। हो, समृद्धि आएको छैन ती सोझा साझा जनतालाई जसले समृद्धिको सपना देखेर यो कथित वर्तमान वाम भनाउँदो नौटङ्की र नक्कली कम्युनिस्टहरूलाई आज जो जनताहरूले जिताए तिनीहरूको निमित्त मात्रै समृद्धि आएको छैन। आज दलालहरूको निमित्त संसारको सबैभन्दा ठुलो समृद्धि दलालहरूको निमित्त आएको छ। त्यसैको एउटा स्वरूप, एउटा अंश यो हो। आज हिजो यहाँ जे भयो सेवा आयोगमा, यो त एउटा उदाहरण मात्रै हो।
शैक्षिक क्षेत्रमा यो त्रिभुवन विश्वविद्यालयमा यस्ता घटनाहरू त कति छन् कति हेर्नुहोस्, यसको कुनै आँकडै छैन। त्यस कारणले यी दलालहरूलाई जो समृद्धि आएको छ, जो यी दलालहरूलाई सुखी नेपाली भन्ने नारा फलिफाप भएको छ, यिनीहरूलाई अब कुर्सीबाट झरालेर नेपाली जनताले सामाजिक रूपमा बहिष्कार गर्नुपर्ने दिन आइसकेको छ। आदरणीय उपस्थित आम जनसमुदायहरू, त्यसै गरी म अर्को कुरा के राख्न चाहन्छु भने यिनीहरूलाई अब सामाजिक बहिष्कार गरौँ, मानेनन् भने भाटे कारवाही गरौँ, त्यति पनि भएन भने यिनीहरूलाई अब सडकबाट यसरी जवाब दिउँ ताकि यस्ता दलालहरूले फेरि यस्तो कुचेष्टा गर्ने प्रयास र प्रयत्न नगरून्।
यो रिले अनसन बस्नुभएकोमा बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। कमसेकम कहीँ न कहीँ झिल्को बोल्नुपर्छ मुलुक, कहीँ न कहीँ आगो लाग्नुपर्छ मुलुक। मुलुक फाँसीवादतर्फ गइरहेको छ, मुलुक हिटलरिजमतर्फ गइरहेको छ, मुलुक दुई तिहाईको दम्बमा ध्वस्त बन्दैछ। त्यस अर्थमा कहीँ न कहीँ कुनै न कुनै कुनामा होस्, सानो ठाउँमा होस्, ठुलो ठाउँमा होस्, झिल्को बोल्नुपर्छ, बोल्नु पर्थ्यो, त्यो बोल्यो। त्यसको निम्ति म बधाई दिन चाहन्छु विद्यार्थी साथीहरूलाई। अहिले यो एउटा सिम्बल मात्रै हो। यो ठाउँ त्रिभुवन विश्वविद्यालय, यो विश्वविद्यालय भित्रका अनेकन व्यथिति, अनेकन विसङ्गति, अनेकन विकृतिहरूको थुप्रो छ, चाङ छ। यो चाङभित्रको एउटा सानो अवयव हो यो विश्वविद्यालय सेवा आयोग। यो अङ्गभित्र देखिहाल्नुभयो नियुक्तिहरू कसरी चाहिँ अपारदर्शी हुँदा रहेछन्। प्राध्यापकदेखि लिएर सानो तहको कर्मचारीसम्ममा हुने पक्षपात, धाँधली र त्यसबाट पर्ने जुन चाहिँ आघात छ, त्यो आघातबाट हामी सबै पीडित छौँ।
यो देशमा राज्य छ भन्ने कुनै पनि गतिविधिहरूले त्यो अनुभूति हुन सकिराखेको छैन। यो देशमा राज्य नै छैन। यदि राज्य छ भनेदेखि आज यो देशको सबैभन्दा ठुलो त्रिभुवन विश्वविद्यालयभित्र पटक पटक अनियमितताहरू भइराख्नु हैन, पटक पटक चाहिँ विकृतिहरू भइराख्नु, करोडौँका भ्रष्टाचारहरू भइराख्नु र विभिन्न कर्मचारीहरूलाई आफ्नै मनोमानी ढङ्गले नीति नियम प्रक्रियाभन्दा फरक तरिकाले पटक पटक भर्ती गर्दै जानु भनेको यो देशमा राज्य छैन। हैन, त्रिभुवन विश्वविद्यालयको यहाँको मुख्यता हेर्ने भनेको देशको प्रधानमन्त्रीले हेर्ने हो नि। केपी ओलीले चाहिँ यहाँको चाहिँ अध्यक्ष हो। आज केपी ओली यो देशको प्रधानमन्त्री आज कुन ठाउँमा गइराखेको छ? आज यो समस्यालाई उसले किन सम्बोधन गरिराखेको छैन? आज देशैभरिका जनताका छोराछोरीहरूले पढ्ने विश्वविद्यालय, सबैभन्दा जेठो विश्वविद्यालयमा आज निष्पक्ष रूपले न कर्मचारीको चयन हुनेछ, न विद्यार्थीहरूले सही ढङ्गले यहाँ पठन पाठनहरूलाई अगाडि बढाउन सक्नेछन् र सबै तौर तरिकाबाट आज यहाँ पटक पटक चाहिँ यहाँ चाहिँ विकृति र विसङ्गतिहरू भइराख्नु भनेको यो देशको स्वयं प्रधानमन्त्री स्वयं केपी ओली समेत यहाँ संलग्न छ। आदरणीय जनसमुदायहरू, सारा कर्मचारीलाई राज्यको भरिया बनाउने, ती भरियाको रूपबाट ऊ बढुवा बन्ने, आज दलाली गर्ने, आज नेताका दलाली पछि लग्गु बनेर त्यो पद प्राप्त गर्नको निम्ति सबैलाई आफ्नो चाहिँ एउटा भरिया बनाइराखेको छ। आज यसको विरुद्धमा निरन्तर सङ्घर्षको उठान गर्नुको विकल्प छैन हाम्रा सामु। गलत चिजको विरुद्धमा आज यस्ता नालायक कर्मचारीहरू, लाज नभएका कर्मचारीहरू आफैले बनाएका नीति नियमभित्र आफै बस्न सक्दैनन्। लाज छैन, आफ्नै छोराछोरीले चाहिँ त्यहाँ चार्ज दिने, त्यसको निर्णय गर्ने चाहिँ त्यसलाई चाहिँ निष्कर्ष निकाल्ने, माथिल्लो तहमा आफै बस्न कुनै नैतिकताले पनि नदिने, अरूलाई पाठ सिकाउने प्राध्यापकहरू, कर्मचारीहरू, विद्यार्थीलाई नयाँ ढङ्गले नयाँ एउटा चाहिँ अनुशासनको दायरामा सिकाउने चाहिँ आज तन्त्रबाटै कर्मचारीहरू, प्राध्यापकबाटै यस्ता खालका चाहिँ गतिविधि हुन्छन् भने हामीले कस्तो खालको विद्यार्थीहरू निर्माण।
गर्दैछौँ, हामीले कस्तो खालको शक्ति उत्पादन गरिराखेका छौँ। यो त्रिभुवन विश्वविद्यालय त एउटा राम्रा खालका आज विद्यार्थीहरूले उत्पादन गर्न खोज्नुपर्छ। आज सही ढङ्गको विचारहरू त्यहाँ दिन सक्नुपर्छ। आज राष्ट्रको निम्ति, जनताको निम्ति आवाज उठान गर्न सक्ने त्यस्ता एउटा सक्षम नेतृत्व चाहिँ निर्माण गर्ने ठाउँमा आज गलत भ्रष्टाचारहरू चाहिँ सिकाइराखेको छ, दलाली गर्न सिकाइराखेको छ, कसैका चाहिँ पिछलक्कु बन्न सिकाइराखेको छ। यो निश्चितै रूपमा आज यो राज्यको कमजोरी छ, राज्य आफै दलालीमा चाहिँ फसिराखेको छ।
सार्वजनिक भएको नतिजाभित्र हामीले हेर्दा, त्यो सार्वजनिक भएको सूचीहरू हेर्दा सबै विभिन्न विद्यार्थीका प्रमुखहरूको नातेदार, नेताका छोराछोरी, भाइ भतिजा, त्रिविवि भित्रकै पदाधिकारीका आफन्तजनहरूको चाहिँ नाम प्रकाशित भएको जुन सार्वजनिक भयो, त्यो गलत प्रक्रिया र गलत नतिजाको हामी घोर भर्त्सना गर्दछौँ। र जुन विषयलाई लिएर अखिल क्रान्तिकारीले रिले अनसनसहित विभिन्न आन्दोलन कार्यक्रमहरू अगाडि बढाएको छ, त्यसप्रति नेपाल दलित मुक्ति मोर्चाको र मेरो व्यक्तिगत तर्फबाट पनि त्यसमा हाम्रो एकबद्धता छ।
मूल्य मान्यता र यसले दिन खोजेको सन्देश र यसको सफलताको शुभकामनाका साथसाथै ऐक्यबद्धता एवं सङ्घर्षको दौरानमा क्रान्तिकारी युवा लिग नेपाल सँगसँगै हुने जानकारी गराउन चाहन्छु।
बनेको छ र यसले सुखी नेपाल र समृद्ध नेपाली, समृद्ध नेपाल सुखी नेपालीको नारा लिएर यो अगाडि बढेको छ र पुराना अँध्यारो दिनको अन्त्य र नयाँ युगको सुरुवातको कुरा यसले गरेको छ। तर हामी जब जीवन व्यवहारमा देख्छौँ भने देशका सम्पूर्ण क्षेत्रमा, चाहे त्यो संवैधानिक निकायमा होस्, चाहे विश्वविद्यालयमा होस्, चाहे कर्मचारी तन्त्रमा होस्, यति धेरै चाहिँ व्यथिति, भ्रष्टाचार र मुठीभर नोकरशाहहरूको चाहिँ कब्जामा गइरहेको छ कि अब सामान्य सर्वसाधारण जनता, श्रमजीवी जनताका छोराछोरीहरूको निम्ति ती ढोकाहरू सधैँको निम्ति बन्द भएका छन्। मजदुर वर्गको जीवन स्वदेशको श्रम बजारमा अथवा स्वदेशमा मजदुरहरूले श्रम बेचेर जीविकोपार्जन गर्न सक्ने स्थिति छैन। समृद्ध नेपालको कुरा गरिन्छ, यहाँ मुठीभर मान्छेहरू रातारात अरबपति भइरहेका छन् र मजदुर वर्गको एउटा ठुलो हिस्सा गरिबी, बेरोजगारी र अभावको शिकार हुँदैछ। यस्तो अवस्थामा अहिले समग्र क्षेत्रमा खास गरी यो सत्ताका विरुद्धमा, कम्युनिस्ट नामधारी बुर्जुवा सत्ताका विरुद्धमा सम्पूर्ण क्षेत्रबाट एउटा आन्दोलनको माहौल तयार हुँदैछ र यहाँ विद्यार्थीहरूले जो शैक्षिक क्षेत्रमा भएका विकृति र विसङ्गतिका विरुद्धमा जुन आवाज उठाउने एउटा कोसिस गर्नुभएको छ, सुरुवात गर्नुभएको छ, त्यसको निम्ति म हाम्रो सङ्गठन अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घको तर्फबाट हार्दिक ऐक्यबद्धता जाहेर गर्न चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट र किसान महासङ्घ क्रान्तिकारीको तर्फबाट ऐक्यबद्धता जाहेर गर्छु। विद्यार्थीहरूको विरुद्ध यो आन्दोलनलाई हामीले अगाडि बढाउनुपर्छ। यो विद्यार्थीहरू जबसम्म ठिक ढङ्गले क्रान्तिकारी दिशामा आउँदैनन् या सङ्घर्षमा आउँदैनन्, विद्यार्थीहरूलाई काम गर्न धेरै गाह्रो हुन्छ। अहिले पनि विद्यार्थीहरू आन्दोलनमा छन् र हाम्रा विद्यार्थीहरूले आन्दोलन गरिरहनु भएको छ। किन गरिरहनु भएको छ? हामीले पञ्चायत व्यवस्थाको विरुद्ध, राजाको विरुद्ध आन्दोलन गर्दै स्पष्टै भनेका थियौँ, हामी बहुदलले मात्रै मान्नेवाला छैनौँ, नयाँ जनवादी क्रान्तिका पक्षधर हौँ।
एक दुईवटा कुराहरू मात्रै म यहाँ राख्न चाहन्छु। हरेक देशले, हरेक राष्ट्रले गर्व गर्ने एउटा विषय के हुन्छ भने त्यो देशमा भएको विश्वविद्यालय हो। जस्तो अक्सफोर्ड विश्वविद्यालय सारा संसारभरि चाहिँ परिचित छ। त्यो राष्ट्रले गर्व गर्छ त्यो विश्वविद्यालय भएको कारणले। क्याम्ब्रिज विश्वविद्यालय, त्यो विश्वविद्यालय हाम्रो हो भनेर उनीहरू गर्व गर्छन् र राष्ट्र सञ्चालनमा त्यो विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेल्छ। चीन जस्तो देशमा चाहिँ पेकिङ विश्वविद्यालय अहिले पनि त्यहाँ त्यत्तिकै सम्मानित छ। म त्यहाँ पेकिङ विश्वविद्यालय हेर्न पनि गएको छु, त्यो धेरै विशाल छ र ऐतिहासिक कालमा माओको कालदेखि त्यो पेकिङ विश्वविद्यालय जति चर्चामा थियो अहिले पनि त्यो त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी हाम्रो नेपालको विश्वविद्यालय भनेको त्रिभुवन विश्वविद्यालय हुनुपर्ने हो। यो राज्यले जनताको करबाट उठेको ठुलो रकम चाहिँ त्रिभुवन विश्वविद्यालयमा खर्च गरेको छ। त्यसकारण यहाँ जनतालाई यो विश्वविद्यालयभित्र के के भइरहेको छ भन्ने कुरा त्यो लेखाजोखा राख्ने जनतालाई हक छ, अधिकार छ। अब यो विश्वविद्यालयले एउटा देशको इज्जतलाई धान्नुपर्ने हो। हामीले हाम्रो देशमा पनि त त्रिभुवन विश्वविद्यालय छ भनेर चाहिँ गर्व गर्नुपर्ने ठाउँमा त आएर त यस्तो पो भइरहेको। केही समय अगाडि मात्रै पत्र पत्रिकामा मिडियामा सुन्दाखेरि चाहिँ हामी आफैलाई लाजले हाम्रो टाउको निहुरिने अवस्था आयो। यहाँका प्राध्यापकहरूले आफूले कपी जाँच्ने, छोरीलाई पास गराउने। अनि हिजो मात्रै यहाँ आएर एउटा कुरो के थाहा भयो भने अब यहाँ तपाईँहरूले आन्दोलन गरेर के गर्ने, यहाँ त्यो यो विषय अख्तियारमा गइसकेको छ, तर त्यो अख्तियारमा जति अख्तियारमा गए पनि सबै कुरा मिलाएरै लगाएको, सबै कुरा मिलिसकेको छ, तपाईँहरूले जति आन्दोलन गरे नि के हुन्छ? अनि मलाई एकजना साथीले भन्नुभयो, यहाँ कपी जाँच्दाखेरि चाहिँ आफ्नो मान्छेलाई फेभर गरेर बढी नम्बर दियो भन्ने यदि आरोप हो भने त्यो आरोप के कारणले पुष्टि हुँदैन भने त्यहाँ कपीमा त सबै कुरा लेखिया छ। वास्तविक कुरा त के भएको रहेछ भने पहिले नै क्वेसन आउट गरेर क्वेसन दिएर त्यसको एन्सर लेख्न लगाएपछि त अब त्यहाँ त केही कुराको नि कमी हुने कुरै भयो। ल हेर्नुहोस्, अब यो भ्रष्टाचारको पनि एउटा सीमा हुन्छ।
हजुर, कहाँ?
प्रश्नपत्र पहिले नै लिक गरेर अनि त्यहाँबाट त्यसको उत्तर पुस्तिकामा त्यो कुरो लेखेर अनि त्यहाँबाट जाँचेर नम्बर दिने पनि अनि केलाई चाहियो यो विश्वविद्यालय?
शान्तिबाटीको किर्तिपुरमा
यसको किन आवश्यकता पर्यो? यो भ्रष्टाचार पनि यति दुर्गन्धित प्रकारको भ्रष्टाचारको केन्द्र चाहिँ कहाँ हुन पुग्यो भने त्रिभुवन विश्वविद्यालयको यो चाहिँ शिक्षा आयोग चाहिँ यहाँ हुन पुग्यो र यो हामी सबैको ध्यान यसले आकर्षित गरेको छ।
सर बोल्दै हुनुहुन्छ। अब सकिन्छ, अब त्यतातिर आउनु है। हेलो, किर्तिपुर, किर्तिपुर।
र मानिसहरूले मैले मिडियामा लेखेको देखेँ, गुनासो गरेको देखेँ, यस्तो भ्रष्टाचार भइरहँदा पनि कति सहेका होला नै यहाँका मान्छेहरू।
त्यही त, त्यो मान्छे कति शान्तिबाटीकोमा। त्यहाँ चाहिँ अब हेर्दै गर्नुहोस्,
कहाँ गए विद्यार्थीहरू, कहाँ गए राजनीतिक पार्टीका नेताहरू, कोही बोल्दैनन् भनेर चाहिँ आइरहेको सन्दर्भमा अखिल क्रान्तिकारीले यो सानै भने पनि रिले अनसन सुरु गरेको छ।
अब हेरौँ, अब आउने कि के गर्ने। ल।
यो रिले अनसन सुरु गर्दाखेरि हुन त धेरैजना विद्यार्थी यहाँ सैकडौँ रिले अनसनमा त सयौँजना विद्यार्थी हुने कुरा पनि भएन, थोरैले गर्ने कुरा हो यो। रिले अनसनको एउटा कालो चाहिँ बोर्ड यहाँ राख्ने बित्तिकै अब यसले धेरैको ध्यान चाहिँ आकर्षित गर्यो। ल अब के हुने हो? किनभने यहाँ सारा भ्रष्टाचार भएको छ, अनियमितता भएको छ। यो मात्रै होइन, यसको चाहिँ यो कहाँ जोडिन पुग्छ भने मभन्दा अगाडिका साथीहरूले भन्नु पनि हो, यो जोडिन पुग्छ हाम्रा ओलीजी, किनभने यो आयोगको गठन चाहिँ कसले गर्ने रहेछ भने यहाँको चाहिँ प्रधानमन्त्री जो चाहिँ पदेन यहाँको चाहिँ अध्यक्ष हुन्छ त्यसले गर्ने रहेछ। अब जहाँसम्म ओलीको कुरा हो, त्रिभुवन विश्वविद्यालयको यो चाहिँ सेवा आयोग मात्रै होइन, सारा नेपालभरि चाहिँ प्रधानमन्त्री जोडिने कुरा भयो। सबै ठाउँमा भ्रष्टाचारमा को जोडिन्छन् भने हाम्रो ओली जोडिन्छ। कसैले भ्रष्टाचार आरोप लाग्यो भने ओलीले के भन्छन् भने जस्तो व्हाइट बडी विमान प्रकरण काण्डमा जब त्यहाँको संसदकै एउटा समितिले चाहिँ दोषी ठहरायो, दोषी ठहराएपछि मन्त्रीहरूले राजीनामा दिनु पर्यो भन्दा ओलीले के भन्यो भने राजीनामै दिनु पर्यो। किन राजीनामा दिनु पर्यो? को हो हामीसँग राजीनामा माग्ने? 2/3 बहुमत भएको सरकार हो, त्यो ख्याल गरौँ सबैले। 2/3 बहुमत भएको सरकारका मान्छेहरूलाई राजीनामा माग्ने? अहिले पनि ओली त्यही भन्छ। नेपालमा जहाँ जहाँ ठुल्ठुला भ्रष्टाचार हुन्छन् त्यहाँ ओली जोडिन्छ र ओलीले एउटै भाषा के बोल्छन् भने
जनताले हामीलाई 2/3 बहुमत दिएर जिताएकोलाई अब राजीनामा माग्ने, हामीलाई भ्रष्टाचारको चाहिँ आरोप लगाएर कारवाही गर्ने सकिँदैन। सायद हाम्रा यो आयोगका साथीहरूलाई पनि त्यसै भनिदिएका होलान् ओली, तर तपाईँहरू ढुक्क नहुनु होला। तपाईँलाई भनिदिने ओलीकै हालत खराब भइसक्यो। अब यसका विरुद्ध नेपालमा आन्दोलन सुरु भइसक्यो। विद्यार्थीले त एउटा ठाउँमा आगो लगाउने हो, तपाईँहरूले आगो लगाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मभन्दा अगाडिका नेताहरूले भन्नुभयो यो फाँसीवाद लागू गर्छ, किनभने यति धेरै भ्रष्टाचार यिनीहरूले गरेका छन्, यति धेरै तस्करीहरू गरेका छन्। यो भ्रष्टाचारी र तस्करहरूको सरकार हो। अस्ति ओली चाहिँ भियतनाम र कम्बोडिया जाँदाखेरि त्यही 33.5 किलो सुनको एउटा तस्करलाई साथैमा लिएर गएको छ। तस्कर नभइकन त उसको त खाएकै पत्तैन। भ्रष्टाचारी वरिपरि छन् भने उसलाई निद्रै लाग्दैन। ओलीको हालत त त्यस्तो भइसक्यो। यसका विरुद्ध सङ्घर्ष अब उठिसक्यो। विद्यार्थीहरूले यहाँ त्रिभुवन विश्वविद्यालयबाट सुरु गरे, पत्रकारहरूले पहिलो चरणको आन्दोलन पुरा गरिसके, अब दोस्रो चरणको आन्दोलनतिर जाँदैछ। पत्रकारहरू आन्दोलनमा छन्, शिक्षकहरू आन्दोलनमा छन्। अब बिस्तारै यो आन्दोलन सर्दै सर्दै चाहिँ अरू क्षेत्रमा पनि जान्छ। अब ट्रेड युनियन महासङ्घतिर जान्छ, यो मजदुरतिर जान्छ, किसानतिर जान्छ, सबैतिर गइसकेपछि यो ओलीले थेग्न सक्दैन। अनि उसले के गर्छ भने अब फाँसीवाद लागू गर्छ। अब हुँदा हुँदै पत्रकारहरूलाई, एउटा पत्रकारलाई के गर्ने रे भने सरकारको विरोध गर्यो भने, सरकारलाई आरोप लगायो भने, अपमानित हुने खालको चाहिँ नि अभिव्यक्ति दियो भने कति जरिवाना गर्ने रे भने 10 लाख जरिवाना गर्ने रे। ल भन्नुहोस् न, एउटा पत्रकारले एउटा रिपोर्ट बनाउँछ, त्यो छापिन्छ, अब सरकारलाई आपत्तिजनक लाग्छ भने उसले 10 लाख रुपियाँ चाहिँ नि उसले चाहिँ जरिवाना तिर्नुपर्ने रे। बिचरा त्यो पत्रकारले जिन्दगीभर कहिले 10 लाख कमाउन सक्ला? जिन्दगीभरि काम गर्दा पनि 10 लाख कमाउन सक्दैन, त्यसलाई त पहिले 10 लाख तिर्नुपर्ने भएपछि अब पत्रकार को बन्ने भन्नुहोस्। अनि बाबा यो पत्रकारितामा हामी कोही पनि काम गर्दैनौँ भनेर पत्रकार जगतै नै यसले सिध्याउन खोजेको छ। कस्तो खालको प्रधानमन्त्री होला ल भन्नुहोस् त। फाँसीवाद भनेको त्यही हो।